नमस्कार साथीहरू, आज मैले भेन्टाको रेसिपी लिएर आएको छु। यसको तरकारी बनाउन चाहिने सामान हजुरले देखिसक्नुभयो होला। सुरुमा मैले कराईमा तेल तताउन हालेँ। तेल तातिसकेपछि पाँचफुरन, खुर्सानी र प्याज राखेर चलाएँ। प्याज हल्का रातो भइसक्दा मैले टमाटर राखेँ। टमाटर राखिसकेपछि एउटा साइडमा मैले आलु र भेन्टालाई हल्का फ्राई गरेँ। यति गरिसकेपछि उता मैले प्याज र टमाटरको ग्रेभीमा नुन, बेसार, मसला र लसुन अदुवा राखेर मजाले चलाएँ। ग्रेभी बनाउन छोडिदिएँ एकछिन। ग्रेभी भइसकेपछि मैले आलु र भेन्टा त्यसमा राखेँ, मजाले चलाएँ साथीहरू। बिचा बिचामा मैले यसलाई छोपेको पनि छु है। एकछिन मजाले घोटी घोटी चलाइसकेपछि मैले यसमा हल्का ल्वाङ सुकमेलको धुलो राखेँ अनि मजाले चलाएँ। फेरि यसमा मैले पानी राखेको छैन है साथीहरू, पानी नराखिकन बनाउनुहोस्। भेन्टाको तरकारी यति मिठो हुन्छ नि, हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्यो है। Thank you for watching. हजुरको दिन शुभ रहोस्।